हेर्नुहोस् गाइस, टिकटक बनाउँदा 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 यस्तो गर्मी भयो, यस्तो गर्मी भयो।
जति बनाए पनि अझै ठाउँै ठाउँ छ, उ त्यता बनाएकै छैन हामीले।
तर जति बनायो त्यति राम्रो लाग्ने, जति बनायो त्यति राम्रो लाग्ने। यो ठाउँ त यति चाहिँ राम्रो छ नि, यहाँ हेर्नु न यो सिन, वाह।
हेर्नु यतातिर छौँ हामी चाहिँ। हेर्नु न यहाँ भिड कति धेरै छ भिड, हेर्नु त यहाँ कति धेरै छ।
यो चाहिँ खुल्ला ठाउँमा हो कि,
यहाँ सबै ओपन एरियामा है, यो नयाँ नयाँ ठाउँ भन्दा पनि अस्ति एकदम ओपन एरियामा।
यो चाहिँ ओपन एरियामा डान्स हुन्छ कि। हामीले भित्र त हेरेको, तर आज ओपन एरियामा हेरौँ न भनेर।
ल हेर्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ कति धेरै हुनुहुन्छ यतातिर। ल कस्तो लाग्यो, कस्तो लाग्यो?
Hello guys, good afternoon, welcome back to our YouTube channel है। आज चाहिँ हामी कहाँ आएको छौँ त भन्दाखेरि हामीले हिजोकै भ्लगमा पनि तपाईँहरूलाई भनेको थियौँ, जस्ट सरप्राइज छ, हामी जाँदैछौँ घुम्न भनेर। अनि हामी चाहिँ अब काम गर्दा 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 दिक्क लाग्यो, अल्छी लाग्यो नि त। अनि त्यही भएर हामी चाहिँ आएको छौँ सौराहा। हामी चाहिँ आइपुग्यौँ अनि आएर अनि एकछिन रेस्ट गरेर त्यस पछाडि के सोचेँ भनेदेखि मैले चाहिँ अब यहाँ आएर प्रायः सबै ठाउँहरू घुमिसकेँ, सबै ठाउँहरू मैले तपाईँहरूलाई देखाइ पनि सकेँ भ्लगमा। तर मैले चाहिँ अब यहाँनिरको मेन कल्चर जुन छ थारू ड्रेस, त्यो चाहिँ मैले लगाएकै छैन क्या कहिले पनि। अनि हामीले चाहिँ यहाँ एउटा थारू घर भन्ने यो भेट्यौँ यो प्लेस। अनि यहाँनिर चाहिँ के के हुँदो रहेछ त भन्दाखेरि ड्रेसहरू लगाएर अब भिडियोहरू बनाउन पाइँदो रहेछ। अनि जस्ट यहाँनिर चाहिँ घुम्ने सानो ठाउँहरू पनि रहेछ क्या। अनि त्यही भएर चाहिँ अनि हामीले चाहिँ त्यही सोच्यौँ, अब हामी आज फर्स्ट भ्लगमै अब हामीले यहाँको चितवनको जुन कल्चर हुन्छ थारू ड्रेसको त्यो लगाएर भिडियो बनाऊँ न त भन्ने सोचेर चाहिँ अनि यहाँनिर आएको छौँ भिडियो बनाउन। यहाँनिर टिकटमा काउन्टरमा टिकट पनि काटिसक्यौँ। अनि अब चाहिँ म पनि फर्स्ट टाइम लाउन आँटेको कि थारू ड्रेस मैले लगाएको छैन। आउन त म कतिचोटि आइसकेँ सौराहा घुम्नलाई, तर अब थारू कल्चरको ड्रेस चाहिँ मैले लगाएकै छैन, जस्ट आज लाउनु पर्यो भनेर अनि यहाँनिर आएको छु। अनि यहाँ काउन्टरमा बहिनी नै हुनुहुन्छ, उहाँले ड्रेस पनि लगाएर बस्नुभएको छ। हेलो भनिदिनु। बहिनी कस्तो मजाको हुनुहुँदो रहेछ क्या, मिठो बोल्नु हुँदो रहेछ, खुसी लाग्यो। निकै बेर गफ गरेँ बहिनीसँग। अब पनि बहिनी जस्तै हुनु पर्यो, यस्तै ड्रेस लगाएर यस्तै बहिनी जस्तै राम्रै हुनु पर्यो। अनि त्यस पछाडि यहीँनिर हो, यो चाहिँ हेर्न सक्नुहुन्छ, यो सौरा थारू भिलेज भनेर लेखेको हुन्छ, हमार थारू गाउँ अरे। लु यहाँ हेर्नु। अनि यहाँनिर हेर्नु न, पहिला पहिलाको हजुरबाहरूले चाहिँ यस्तो खालको ड्रेस लाउनुहुन्थ्यो अरे, थारू कल्चरको चाहिँ यस्तो ड्रेस थियो अरे। उहाँ पिक्चर पनि छ। अनि यहाँनिर भित्र चाहिँ हेर्नु न, यति धेरै पिक्चरहरू छ, यस्तो राम्रो ठाउँ रहेछ यहाँनिर। अहिले ड्रेस लगाएर टिकटकहरू बनाउन चाहिँ एकदम राम्रो ठाउँ आउने रहेछ, यहाँनिर राम्रो प्लेस रहेछ। अनि यतातिर पनि राम्रो छ, पार्किङ एरियाहरू पनि सबै रहेछ। यो चाहिँ यता मेन रोडबाट अलिक भित्रै पर्छ, आउँदै हुनुहुन्छ सबैजना गाडीहरूमा। सो यही भयो। अनि यतातिर भित्रतिर भनेको चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो पिक्चरहरू हेर्नु न, कस्तो राम्रो राम्रो पिक्चरहरू होइन। यहाँनिर हेर्ने यहाँको बारेमा झल्काको पिक्चरहरू यस्तो यस्तो रहेछ होइन। अनि तपाईँहरू चाहिँ सरप्राइज हुनुभयो होला यिनीहरू कहाँबाट यहाँ आइपुग्यो भनेर। हामी चाहिँ अब काम गर्दा गर्दा दिक्क लागेर अब तपाईँहरूलाई भ्लगमा पनि जहिले काम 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 भयो, त्यही भएर चाहिँ यसो घुम्न जाउँ न भनेर। अनि यहाँ चाहिँ बेलुका 7 बजी चाहिँ डान्स हुँदो रहेछ यस्तै ओपन एरियामा, यसरी नै डान्स हुँदो रहेछ। अनि त्यो पनि हेर्ने, पहिला सबैभन्दा फर्स्टमा ड्रेस लाउने भनेर। सो यो चाहिँ माछा मारेको पिक्चर रहेछ यहाँ हेर्नु। अनि सबैभन्दा फर्स्टमा ड्रेस लगाउँ न त भनेर फर्स्टमा चाहिँ ड्रेसै लगाउनु पर्ने भएर चाहिँ अब ड्रेस लगाउन आँटेको। भाइ यो कहाँ देखाउनु ड्रेसको लागि? अनि त्यस पछाडि अब पहिला ड्रेस लगाउँछु, अनि ड्रेस लगाएर अनि त्यस पछाडि म यहाँनिर तपाईँहरूलाई सबै भिजिट गराउँछु। यहाँनिरको मेन अब हेर्नु न, यस्तो दामी प्लेस छ होइन, कस्तो दामी रहेछ क्या प्लेस चाहिँ। अनि यो चौर हेर्नु न कस्तो दामी, घाँसहरू पनि। अनि सो यहाँनिर हेर्न सक्नुहुन्छ यो भित्र म्युजियमहरू पनि रहेछ होइन, यसरी घुम्ने ठाउँहरू सबै थोक रहेछ यतातिर। यहाँनिर हेर्नु होला, यस्तो यस्तो दामी दामी ठाउँहरू रहेछ। अनि अब यहाँनिर चाहिँ म सबैभन्दा फर्स्टमा ड्रेस लगाउँछु, अनि ड्रेस लगाएर अनि यहाँनिर सबैतिर टिकटकहरू पनि बनाउँछु, घुम्छु होइन। अब यस्तो नेचुरल ठाउँमा चाहिँ अलिकति अब आफूले नलगाएको ड्रेस लगाएर राम्रो देखिन्छ क्या, त्यही भएर चाहिँ अनि लाउनु पऱ्यो होइन। सफा पनि कस्तो सफा के, टक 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 सबै थोक मिलाएर राखेको है, कस्तो राम्रो ठाउँ, कस्तो दामी रहेछ। सनसेट हेर्नु न, कस्तो दामी भएको छ सनसेट, उतापट्टि कस्तो दामी देखेको छ। अब पहिला चाहिँ म ड्रेस लगाउँछु, यहाँ एकजना दिदीले लगाउनुहुन्छ अरे। अनि त्यस पछाडि ड्रेस लगाइसकेपछि अनि भेट्छु। तपाईँ नै हो दिदी यो टिकट दिनु भन्नुहुँदैछ नि?
राति काम लाग्छ नि।
ए अँ भरेलाई यो। ए होइन, अर्को पनि काटेको छ नि अघि इन्ट्री गर्दाखेरि। अनि यो चाहिँ ड्रेसको लागि, यो चाहिँ ड्रेसको लागि हो।
यो ड्रेसको होला।
अब यहाँ ड्रेस लगाउनुलाई चाहिँ यता होला। सो यहाँनिर हेर्नु कति धेरै सरसफाइ के यहाँनिर अझै यो गर्दै हुनुहुँदो रहेछ। तर चटक्क के त्यो घाँसहरू कस्तो मजाले मिलाएर काट्नु भएको, कस्तो राम्रो पारेर। ल यहाँभित्र चाहिँ ड्रेस लाउने ठाउँ रहेछ। अब म चाहिँ पहिले ड्रेस लगाइसक्छु अनि त्यस पछाडि भेट्छु। यहाँनिर हेर्नु है, यो चाहिँ भरे डान्सको लागि होला होइन यो भरे? ए आफ्नै लागि हो। ए ए सो म चाहिँ रेडी भइसकेँ। कस्तो देखियो? थारुनी जस्तो देखियो, थारुनी जस्तो देखियो। खिच्दाखेरि खाली खुट्टै खिच्नु अरे क्या भरिसके? अँ ए भिडियो खिच्दा नि होइन, खाली खुट्टै खिच्नु अरे क्या, जुत्ता नलाउनु अरे।
तर त्यो चप्पल भएन कि? चप्पल भएन। ल ल भाइ एकछिन म उयो गर्छु ल।
मैले जुत्ता त लगाएको थिएँ, तर दिदीले भिडियो खिच्दा खाली खुट्टै खिच्दा राम्रो देखिन्छ, खाली खुट्टै खिच्नु राम्रो देखिन्छ भन्नुभयो, त्यही भएर नि सबै थोक लगाइदिएर राम्रो देखियो, राम्रो देखियो।
ल हेर्नुहोस् है साथीहरू, अलिक अलिक उता जाउँ न, घाममा घाममा आइज त। ल हेर्नुहोस् है आज चाहिँ हाम्रो होइन।
दिदीले भन्नुहुन्थ्यो थारुनी जस्तै देखियो अरे,
हो ल ल आइज त त्यहाँ।
बाहुनीलाई थारुनी।
होइन ठिक छ ठिक छ ठिक छ।
तर सुहायो भन्दै हुन्थ्यो, राम्रो देख्छ भन्नुभयो
कस्तो कस्तो होइन, सुहाउनु त अब तँलाई सुहाइहाल्छ कि लुगाले।
है। छार्लाङ छार्लाङ बजिराख्दो रहेछ, कस्तो मजाले आवाज आइराख्ने।
ल है साथीहरू हेर्नुहोस्, यसको इच्छा आज पुरा भयो। यहाँ हेर्नुहोस् यो ठाउँमा, यो ठाउँमा चाहिँ टक्कसँगले आउनु होला अनि यो ड्रेस पनि लाउनु होला होइन।
फर्स्ट टाइम लगाएको है मैले यो थारू ड्रेस, कस्तो देखेछ? क्लिक क्लिक गर्नु न फोटो,
ल टक्कसँगले खुट्टा त चप्पल लागेछ यसले।
खुट्टा ननिकाल्ने। चप्पल खोल्छु नि त म, चप्पल होइन दिदीले खाली खुट्टै खिच्दा राम्रो हुन्छ यो ड्रेसमा भन्नु।
होइन यो त खाली खुट्टा चाहिँ बरु ठिक भयो होइन। ल त्यसरी त हुँदैन नि त, एकछिन न वेट गर। ल आइज त यहाँ माथि अलिकति उता माथिपट्टि आइज त।
पाउनु उसमा घाममा
ल अनि यो लाएर चाहिँ नाच्न नपाइने हो बेलुका?
पाइन्छ मजाले। ए लाएर बेलुका त पाइँदैन।
बेलुका हो यहाँनिर अरू नाचेको ठाउँमा त्यत्तिकै कि मिल्दैन त्यसमा इन्क्लुड हुन?
पाइन्छ
मतलब जो अब यहाँ तपाईँहरूले प्रोग्राम गरिरहनु भएको हुन्छ,
पाइन्छ त्यो चाहिँ।
अँ त्यो चाहिँ पाइँदैन।
पाइँदैन?
त्यो चाहिँ यस्तो हुन्छ, अब गेस्ट भएन भने चाहिँ लाएर बस्नु पाइयो, त्यहाँ गएर अनि डान्स गर्न पनि पाइयो लगाएर।
पाइयो। ए ल ल त्यहाँ उभि त, यो हो नि त।
ए ए
अनि ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ एकदम दामी लाग्यो होइन।
देखिन चाहिँ कस्तो देखेको चाहिँ कमेन्ट गरिदिनु है।
कमेन्ट गरिदिनु है साथीहरूलाई, हेर्नुहोस् यस्तो राम्रो भयो।
फर्स्ट टाइम लगाएको, अब सबै त्यहाँ दिदी लगाइदिने दिदीले नि राम्रो देख्यो भन्नुभयो, त्यही भएर अनि यो डाली पनि दिनुहुँदो रहेछ यसरी बोक्न। यो चाहिँ अब भिडियो बनाउनको लागि अरे, मजाले भिडियो बनाउनु राम्रो देखेछ भन्दै हुन्थ्यो। अब मजाले टिकटकहरू बनाउँछु।
हो
कस्तो देखेछ आज फर्स्ट टाइम मैले लगाएकै थारू ड्रेस। मैले प्रायः तामाङ ड्रेस, गुरुङ ड्रेस होइन, छेत्री ड्रेसहरू त अब हाम्रो कन्याममा भइ नै हाल्छ, जहिले लगाएकै हो।
हो
यो थारू ड्रेस त त्यहाँ हुँदैन नि त, अब थारू ड्रेस लाउनलाई त थारू गाउँमै आउनुपर्छ, थारू कल्चरमै आउनुपर्छ।
हो।
त्यही भएर आज चाहिँ अब आएको बेला आएकै दिन आजै लगाइदिइहालौँ न।
तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ अब यो खाना बस्न सबै छ है यहाँ, एकदम राम्रो छ। अनि त्यस पछाडि यो पनि हेर्नु त, हेर त, बाफ्रे बाफ्रे है।
फोटो खिच्नु न, यहाँ राख्छु ल यो।
ल बोक त राम्रो हुन्छ नि त, त्यस्तो त्यो फुललाई चाहिँ न उयो हो। ल पखै यता हो, त्यस्तो हो नि त। फोटो पोस्ट गर्नु नि,
ल त्यहाँ भिडियोबाट क्लिक क्लिक गर्नु भने राम्रो आउँछ कि हो।
त्यहीँबाट गर्दा आएछु त। म चाहिँ फोटो खिच्दैछु है साथीहरू यसको, यहाँबाट यस्तो खै मैले चाहिँ उल्टो बनाएँ।
म पोज दिइरहेको छु।
अब साथीहरूलाई हेर्न, भिडियो हेर्न चाहिँ अलिक अप्ठ्यारो हुन्छ होला, मैले रेकर्ड गर्दै मैले फोटो खिचेको है। कस्तो लाग्यो यसमा यसो कमेन्ट पनि गरिदिनु होइन। ल पख पख।
हेर्नुहोस् गाइस, तपाईँहरूलाई यो थारू ड्रेस होइन, यो प्लेस भिजिट गर्नलाई चाहिँ अवश्य पनि सौरा आउनु होला। यहाँ आइसकेपछि यो थारू सौराहा थारू भिलेज भन्ने चाहिँ जुन उसमा पर्छ है, फेरि चरा चोकमा, चरा चोकमा पर्छ।
चरा चोकमा पर्छ होइन। धेरैजनाले अब यहाँ पनि आउन सक्नुहुन्छ होइन। यहाँनिर आयो भने यहाँनिर नम्बर पनि छ, यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले बुक पनि गर्न सक्नुहुन्छ। अब यहाँ बुक गर्नलाई चाहिँ के के कस्तो छ अब यहीँ उयो गर्नु होला।
अब आज शुक्रबार र भोलि शनिबार त भिड हुन्छ अरे।
आज शुक्रबार र शनिबार चाहिँ भिड हुन्छ। अनि हामीले चाहिँ अघिदेखि यहाँ अब कोही नभएको बेलामा खिचौँ न।
अब मलाई भन्दै हुनुहुन्थ्यो भोलि आउनुभएको त तपाईँले पालो आउँदैन थियो होला सायद, यस्तो भिड हुन्छ। तर आजै आउनुभयो, मजाले लुगा लगाएर मजाले बनाउँदा हुन्छ अरे आज। किनकि अरू बेला भनेको गेस्ट हुँदाखेरि चाहिँ हामीले छिटो खोल्नुपर्छ अरे क्या, धेरै बेला आउनु पाइँदैन अरे।
आइज न अलिअलि यता आइज न यता। घुमौँ न।
तर अब गेस्ट
अनि यसमा चाहिँ फेरि छोरा मान्छेको पनि छ है, फेरि छोरी मान्छेको मात्र होइन, तर मैले चाहिँ नलाएको है।
छोरा मान्छे पनि छ, दुईजना लगायो भने फेरि कोही हुँदैन।
खोइ यता। अनि राम्रो लाग्यो, यो त राम्रो भयो त है, नयाँ पो भयो त है यो कन्सेप्ट त।
नयाँ भयो नि, मलाई नै नयाँ लाग्यो, राम्रो लाग्यो।
कन्सेप्ट त नयाँ भयो।
उयो जाउँ न यस्तोमा खिच्नु, तपाईँ यता बाहिर बाहिरबाट खिच्नु होइन,
अन्त यो त कन्सेप्ट त राम्रो लाग्यो त एकदम। यो घुम्नको लागि एकदम हेर्नु न, यहाँ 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 अगाडि उभिँदै यहाँ यस यो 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 यो
तपाईँ बाहिर बाहिरबाट खिच्नु, भित्रभित्र हिँड्छु।
म बाहिर बाहिरबाट खिचिरहेको छु त। अन्त यो त अनि धेरै राम्रो भयो त हौ।
काम देखियो,
ल यता यता फर्किन, म फोटो खिच्दैछु हौ म। ल यो त यता यहाँ आइज त यतापट्टि। ल हेर्नुहोस् है साथीहरू, यस्तो राम्रो। यो चाहिँ अलिकति मजा लाग्यो क्या मलाई, यो ठाउँ पनि राम्रो लाग्यो, प्लेस पनि राम्रो लाग्यो होइन।
बाहिर जानै पर्दैन भिडियो खिच्नलाई, भित्रै राम्रो।
यहाँ मजाले जति खिचे पनि हुन्छ। आइज एकछिन घुम्नु यता।
ल
ल यहाँ जे जे गरे पनि भयो, यहाँनिर नाचे पनि भयो, हल्लिए पनि भयो, घुमे पनि भयो, यहाँ जे जे खान मन लाग्छ खाए पनि भयो। सनसेट पनि यताबाट कस्तो दामी आउँछ, यहाँबाट हेर्न सक्नुहुन्छ। यी सनसेट मैले सन छोपिदिएको छु होइन, यस्तो गरेर यो बेलुकाको टक्कसँगले। यो भनेको चाहिँ नेचुरली भाइब्स हो क्या, यो भनेको चाहिँ नेचुरली भाइब्स हो क्या। यस्तो भाइब्स लिन चाहिँ मलाई मजा लाग्छ क्या, किनभने कति त्यो एक दिन यहाँ कमेन्ट गरिरहनुपर्छ दाइ प्र्याङ्क गर्नु न, प्र्याङ्क भन्दा राम्रो यो हो क्या, यो नेचुरली हो।
फुल हेर्नु है,
यस्तो चिजलाई हामीले उयो गर्नुपर्छ
कस्तो मजाको के फुल हेर्नु, कत्रो ठुल्ठुलो, कस्तो ठुल्ठुलो ठुलो फुल के, दामी नि,
है। ल म पनि यहाँ पनि फोटो खिचिदिन्छु ल। ल फोटो त ए कान्छीले त कति उयो गरी गरी खुट्टा यता हेर्न, यता हेर, त्यो फुलमा हेर्ने कि फुलमा हेर्ने होइन कि। ल ल अब फिल्टर लगा अनि उयो गर।
राम्री भइहाल्छ नि।
ल ल हेर्नु त,
यहाँनिर भरे डान्स हुन्छ, यहाँनिर भरे डान्स हुन्छ यहाँ।
कहाँनिर? यहाँनिर। तर यो यसको उयो चाहिँ साह्रै राम्रो आएको है कान्छी, त्यो के अरे उयो क्या सिन चाहिँ धेरै राम्रो आएको, भिडियो हेर्न पनि मजा आउँछ कि।
अनि लुगा पनि राम्रो देखिन्छ, लुगा पनि राम्रो देखिन्छ, अनि सिन पनि राम्रो देखिन्छ। यसरी बोक्ने होइन,
आम्मामा के हो यो त, यो त आइ बस्न उभि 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 त कहाँ आयो यार, यो कस्तो दामी आएको छ यो हो नि त नि।
कालो आएन यता हो, कालो आएन।
लु हेर्नुहोस् त साथीहरू, नहले नहले ए
म यहाँ डान्स गर्ने ठाउँमा आएर नाच्न आँटेको।
लु हेर्नुहोस् है, मैले चाहिँ वरिपरि घुमेर यसैको भए त खिच्छु।
राजाको दरबार कस्तो होला भट्टु भन्ने
ल हेर्न सक्नुहुन्छ। अब एक दुईवटा टिकटक बनाइदिउँ नि त ल। हेर्नु त यस्तो राम्रो ठाउँमा आएका छौँ आज, मलाई चाहिँ मजा लाग्यो। अझै यो ठाउँमा चाहिँ अलिकति एउटा कुरा कमी भयो खानाको है। खाना हामीले लोकल खाना खोजेका थियौँ, लोकल खाना छैन रहेछ, खालि ब्रोइलर मात्र रहेछ।
हुँदैन अरे, हुँदैन अरे।
कि ब्रोइलरै खानु पर्यो।
होइन, हामी बाहिर खाँदा पनि हुन्छ, कुनै दिन खाउँला न यहाँ।
अन्त नि यहाँनिर हामीलाई चाहिँ त्यति एउटा असुविधा भयो, किनभने हामीले खाना खाना भनेर सोचेका थियौँ यहाँनिर, तर लोकल खाना चाहिँ सकिएको रहेछ। अब हिजो भर्खर सकिएछ, आज ल्याउनु भएको रहेछ। अब आज अब के छ कसो छ अब होइन।
अब भोलि मात्रै आउँछ होला सायद, भोलि शनिबार हो नि त, शनिबार अलि धेरै नै भिड हुन्छ नि त, भोलि आउन सक्छ।
ल खै है त कि ए कान्छी त कान्छी भइहाल्यो नि। ल
कान्छी गुरुङनी भई, ए ऊ भई, थारू
के रुङ्नी गुरुङ्नी त त त त के अरे यो कुन ड्रेस अरे?
गुरुङनी भन्ने थारू
थारू हुँदा कस्तो देखिन्छ भन्ने कुरा चाहिँ यसबाट पत्ता लाग्यो क्या अब होइन। यो चाहिँ सुहाउँदो रहेछ होइन, राम्रै छ त अब तेरो।
सुहाउँदो रहेछ। म थारू नि भएको फर्स्ट टाइम, अरू बेला सबै प्रायः कल्चरको ड्रेस लगाएकै हो, तर थारू ड्रेस लगाएको थिइनँ, आज फर्स्ट टाइम लगाएको, तर धेरै राम्रो लाग्यो।
ल
गरगहनाले चाहिँ आम्मामा घाँटीको पुरा दामी हुँदो रहेछ नि त।
अन्त ल साथीहरू अब एकछिन ल,
हेर्नुहोस् गाइस, टिकटक बनाउँदा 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 यस्तो गर्मी भयो, यस्तो गर्मी भयो, तर जति बनायो त्यति राम्रो लाग्ने, जति बनायो त्यति राम्रो लाग्ने।
जति बनाए पनि अझै ठाउँै ठाउँ छ, उ त्यता बनाएकै छैन हामीले।
यो ठाउँ त यति चाहिँ राम्रो छ नि, यहाँ हेर्नु न यो सिन, वा बबाल छ हेर्नु। जति बनायो त्यति बनाउँ बनाउँ लाग्छ, जति बनायो त्यति राम्रो लाग्छ, जति बनायो त्यति राम्रो लाग्छ। अझ त्यस्तो पिक्चरहरूमा त बनाएकै छुइनँ, तर बनाएरै साध्य छैन कि यहाँनिर टिकटक यति धेरै बनाएँ मैले भिडियोहरू। तपाईँहरू भिजिट गर्नु होला,
2 घन्टा टाइम वेस्ट गरेर पनि 2 घन्टामा पनि भ्याइएन होइन।
मेरो टिकटक आइडी पनि भिजिट गर्नु होला। त्यस पछाडि तपाईँहरूले मेन भनेको फेसबुक पेज, टिकटक र युट्युब हो, यतिमा चाहिँ तपाईँहरूले भिजिट गरेर हेर्नु होला।
यहाँ पनि यस्तो बन्दैछ है बेलुकाको लागि।
यहाँनिर बस्ने ठाउँ हुँदो रहेछ। अब यो भरे उसको लागि त्यहाँ कल्चर डान्स हुन्छ, त्यसको लागि यहाँ तयारी हुँदैछ। सो म पनि लुगा चेन्ज गरेर आउँछु होइन।
अब यता भित्रतिर पनि हेर्न कस्तो दामी छ छन चाहिँ सिनहरू,
यहाँ चाहिँ कस्तो छ भने, यहाँ सुन्न, यहाँ चाहिँ कस्तो छ भने म्युजियम पनि छ, तर अब म्युजियम चाहिँ उता उता छ, मैले भिडियोमा देखाइनँ किनभनेदेखि अब म्युजियम भनेको यस्तै यस्तै कुरालाई त भने पिक्चरहरू मात्र छ क्या, यो पिक्चरहरू मात्र छ, अनि त्यही भएर पनि मैले खासै त्यसलाई देखाइनँ भनौँ म।
पिक्चरहरू छ।
अनि म्युजियममा पनि राम्रो लाग्यो, यो पनि राम्रो लाग्यो। तपाईँहरू पनि आउनुहुन्छ भने आउनु। अब त चाहिँ जा लुगा फेर्न, लुगा फेरेर आइज, लुगा फेरेर आइज,
जाउँ ल, म दिदीलाई भन्छु। रहर पनि पुऱ्याएँ, रमाइलो पनि भयो, मजा आयो।
अन्त अनि ल
रहर पनि पुऱ्याएँ, रमाइलो पनि भयो, मजा आयो।
ल हेर्न सक्नुहुन्छ।
अब टिकटक पनि भाइरल हुने भयो।
लु लु जा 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 लु। यहाँनिर चाहिँ अब बेलुकाको लागि यहाँ चाहिँ अब यहीँनिर यही बिचमा होला, यहीँ बिचमा चाहिँ थारू डान्सहरू, अहिलेको कल्चरहरू के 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 गर्नुहुँदो रहेछ क्या यहीँनिर। यो चाहिँ अब बेलुका मैले पोहोर साल पनि आउँदा खिचिसकेको छु, यो यहाँ के हुन्छ कस्तो हुन्छ भनेर मैले लगभग धेरै कुराहरू खिचिसकेको छु। अब हामी पनि यहाँबाट निस्किन्छौँ अनि बेलुका फेरि आउँछौँ एकछिन। अनि हामीले आजको टिकट चाहिँ लिइसकेका छौँ, बेलुका आउन पाइन्छ अरे भाइले भन्नुभएको होइन। अनि त्यही भएर अब 8 बजेदेखि यहाँ सो हुन्छ अरे। अब सकेसम्म हामी पनि एकलट चाहिँ आउने कोसिस गर्छौँ होइन। अनि यही हो, ल हेर्न सक्नुहुन्छ, दामी लाग्यो ल। हेर्नुहोस् है, अहिले चाहिँ अब हामी चाहिँ एकदम त कहाँ पुगेर आइस अहिले?
कस्तो दामी खाना खा। म थारू ड्रेस लगाएर मस्त सानो टिकटक बनाएर अनि आएको।
न
अब चाहिँ खाना खान आँटेको।
यहाँ हेर्नुहोस् है साथीहरू, यस्तो राम्रो।
बिहानदेखि खाना खाएको छैन, ब्रेकफास्ट खाएदेखि, त्यही भएर अहिले मात्रै खाना आँटेको। टिकटक बनाउँदा बनाउँदै दिन गइहाल्यो, एकछिन रेस्ट पनि गर्नु पर्यो, अनि त्यही भएर खाना खाएकै थिएन।
यो टिकटक बनाउँदा बनाउँदै नि साथीहरू न भ्लगिङ बनाउन पाइन्छ, न केही काम गर्न पाइन्छ, केही गर्न पाइँदैन। बास टिकटक बना, भिडियो अपलोड गर, फेरि टिकटक बना, फेरि भिडियो अपलोड गर, बास कामै टिप्दिने हो। सबै कुराको काम साम छैन। अब यता युट्युब सुट्युब भ्लगिङ स्लगिङ केही छैन, मान्छेलाई वास्तै छैन। मैले बनाएँ बनाएँ, नभए सक्यो। त्यही भएर तपाईँहरूले भिडियो किन आज कम आएको छ भनेर भन्दै हुनुहुन्छ भने यसले गर्दाखेरि भिडियोमा अलिक ध्यान भएको छैन, अलिकति कराउने बेला भयो, अलिकति फोकस गर्ने बेला भयो भनेर भन्नु पर्यो।
मेरो ध्यान टिकटकतिर। यस या म भएको छु, म भोक
कि त पख्न पख्न पख्न, यहाँ म अरू पनि मिनी भ्लग पनि बनाउँछु कि। यहाँ मिनी भ्लग हेर्नु है साथीहरू, कस्तो छ भ्लग। कन्टेन्ट क्रिएटरलाई यति गाह्रो छ कि अगाडि खाना राखेको छ, मुख मिटाइरहेको छ, तर खाना पाएको छैन। किन भन्दा भिडियो खिच्नु पऱ्यो नि त, होइन?
छिटो भन्नु।
हो कि भन त, भिडियो खिच्नु पऱ्यो। ल साथीहरू, अब आजलाई यति नै होइन। अब हामी खाना खान्छौँ अनि छोटो भ्लग बनाएको छौँ।
त्यस पछाडि डान्स हेर्न जान्छु,
किन छोटो भ्लग बनाएको छौँ भनेदेखि कस्तो छ भनेदेखि अब यहाँको वाइफाईको गाह्रो छ क्या, वाइफाईमा भिडियो अपलोड गर्न। अनि अब यहाँ हामी छिटो छिटो खाना खान्छौँ, अनि खाना खाएपछि हामी कहाँ जान्छौँ?
थारू नाच हेर्न अघिकै ठाउँमा।
थारू नाच हेर्न जान्छौँ, तर नयाँ ठाउँमा है, फेरि अघिकै ठाउँमा। यसले थारू ड्रेस लगाएको जहाँ थियो नि त्यहाँ जान्छौँ, त्यहाँको भिडियोहरू अपलोड गर्दैछौँ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला। अनि अब राम्रो राम्रो भिडियोहरू अझै नयाँ नयाँ सौराको नयाँ नयाँ कुराहरू चाहिँ ल्याउँछु है म। पहिले जे जे ल्याएँ त्यो कुराहरू अब केही पनि आउँदैन, अब नयाँ आउँछ, नयाँ चाहिँ ल्याउने कुरामा छ। ल
सो यहाँनिर चाहिँ हेर्नुहोस्, अब चाहिँ यहाँ प्रोग्राम स्टार्ट हुन लागेको छ। हामीले प्रोग्राम हेर्न आएको यहाँनिर हेर्नु होला है। ल यहाँनिर चाहिँ अब बाहिरको मान्छेहरूले बुझ्नुहोस् भनेर उहाँहरूले इङ्ग्लिसमा बोल्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यहाँनिर सबैजना हुनुहुन्छ, कतिजना भिड हुनुहुन्छ।
हामी चाहिँ यता छौँ है, यता हेर्नु, यतातिर छौँ हामी चाहिँ। हेर्नु न यहाँ भिड कति धेरै छ, भिड हेर्नु त, यहाँ कति धेरै छ।
यो चाहिँ खुल्ला ठाउँमा हो कि,
यहाँ सबै ओपन एरियामा है, यो नयाँ नयाँ भन्दा पनि अस्ति एकदम ओपन एरियामा।
यो चाहिँ ओपन एरियामा डान्स। हामीले भित्र त हेरेको, तर आज ओपन एरियामा हेरौँ न भनेर।
ल हेर्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ कति धेरै हुनुहुन्छ यतातिर। ल ल कस्तो छ?
अब रमाइलो हुँदैछ, हेर्दै जाउँ न।
ल म्युजिक चाहिँ कपिराइट हान्छ भन्ने पिर भयो क्या।
ल हेर्नुहोस् है, अब यहाँ चाहिँ डान्स स्टार्ट हुन लागेको छ।
डान्स होइन, यो कल्चर हो कि।
कल्चर डान्सै हो नि त,
ल हेर्नु
कल्चर डान्स चाहिँ स्टार्ट हुन लागेको छ। अघि मैले पनि यही ऊ लगाएर ड्रेस लगाएर भिडियो बनाएको थिएँ दिउँसो।
खै अलिक मजाले खिचौँ, कस्तो दामी। ल हेर्नुहोस् है साथीहरू, यहाँनिर चाहिँ यो सबै चाहिँ राम्रो रमाइलो भएको छ। म अलिकति उठेर, ए राष्ट्रिय गाना पो यो चाहिँ रमाइलो लाग्यो क्या मलाई, राष्ट्रिय गाना। हट, आफ्नो देशको राष्ट्रिय गाना, राष्ट्रिय धुन जे भए पनि मजा लाग्छ क्या अर्कै।
ए आफै गाउनुहुन्छ नि।
हाम्रो निश्चल कविता भ्लगमा गएर चाहिँ हेर्नु होला है, यो सबै आइरहेको छ। यहाँको बारेमा हामीले सबै कुरा भिडियोमा रेकर्ड गरेका छौँ अनि निश्चल कविता भ्लग युट्युब च्यानलमा आउँछ, तपाईँहरूले हेर्नु होला होइन। एकदम राम्रो छ। अहिले नयाँ यो अलिकति नयाँ वातावरणमा पनि टक्क बसेको छौँ होइन, बाहिर खुल्ला आँगनमा पछाडि पनि ओपन एरियामा।
ओपन एरिया
ल हेर्न सक्नुहुन्छ है, यहाँ हेर्न सक्नुहुन्छ है। ल ल हेर्नुहोस् है। ल यो आज खुल्ला ठाउँमा कस्तो लाग्यो?
कस्तो रमाइलो क्या, हेर्नु न।
रमाइलो त यो पहिले पनि हामीले हेरेका थियौँ।
होइन उहाँ त म्युजिक हुन्छ नि त,
यहाँ चाहिँ म्युजिक हुँदैन? ए म्युजिक बिना हो यो चाहिँ?
हामीलाई चाहिँ थाहा छैन।
अन्त अनि ल हेर्नुहोस् है यहाँ। होइन उहाँ पनि यही हो नि कान्ति, उहाँ पनि यही हो के? तर रमाइलो हो यतिको गर्दा चाहिँ। यहाँ चाहिँ धेरै जसो लेडिज है।
यहाँ चाहिँ लेडिज
कस्तो लाग्यो?
एउटा चल्नु
कस्तो लाग्यो?
सो साथीहरू अब हामी चाहिँ फर्केको होइन, 8-9 बज्न आँटिसक्यो।
रमाइलो भयो, 1 घन्टा हुँदो रहेछ।
अब हाम्रो चाहिँ भिडियो एडिटिङ पनि गर्नु छ नि त, त्यही भएर अब हामी चाहिँ फर्क्यौँ।
म एडिटिङ गर्छु, म एडिटिङतिर जान्छु, त उयो टिकटक पोस्ट गर्नतिर लाग्छ।
कुदेको कुद्दा पनि जिउ तात्तिएन हौ, तर एक्सर्साइज चाहिँ भयो, जिउै तात्तिएन।
एक्सर्साइज भयो है।
अब गएर हातमा बस्नु हो। अब आजलाई यति नै भयो video. So bye bye, good night.
भोलि अर्को नयाँ राम्रो ठाउँमा ल्याउँछु। टिभी यहाँ
ल टिभी हेर्नु हेलो, बाई बाई, गुड night सबैजनालाई।
बाटो बाटोमा टिभी छ है अन्त।
हुन्छ नि अनि।